नमस्ते कोन्निचिवा। आज चाहिँ हामी N5 को खान्जीको चाहिँ पार्ट 7 मा आएको छौँ है त। पार्ट 7 मा चाहिँ यति नै छ। हजुरले चाहिँ मजाले यसलाई पनि हैन स्क्रिनसट गरेर सार्न सक्नुहुन्छ है त। अब सुरु गरौँ इचिबानमा। इचिबानमा चाहिँ यहाँ हेर्नुहोस् त, यो खाउ अथवा खाइमासको चाहिँ खान्जी हो है। यो चाहिँ के हो त? यो का हो है त। अब तपाईहरुले यसलाई चाहिँ यसरी गर्ने, सुरुमा यस्तो गर्ने, यस्तो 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 गर्नु पर्यो, अनि सेकेन्डमा यस्तो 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 अनि यस्तो गरेर अनि यस्तो गर्नु पर्यो। के भयो त? यो का भयो है त। अब यसमा चाहिँ अब तपाईले चाहिँ के, अब यो अहिले त मिनिङफुल छैन, यसको पछाडि तपाईले उ थप्नु भयो भने बल्ल के हुन्छ त? खाउ हुन्छ। अब खाउ भनेको के हो त? किन्नु। यो चाहिँ किन्नुको खान्जी हो है त। खाउ भनेको के हो त? किन्नु है। बाईको खान्जी हो। अब यसमा चाहिँ फेरि यो चाहिँ डिक्सनरी फर्म भयो जिस्यो खेइ, यसमा चाहिँ के छ त? मास फर्म छ फेरि अब है त। अब हेर्नुहोस् त, यो उ, यो कुन क्रिया हो त? खाउ भनेको भगवान हो। भगवान हुँदाखेरि उ चाहिँ केमा गयो त? इमा गयो, अनि के लाइन्छ? मास, अनि खाइ मास। यसरी पनि हामीले मास फर्ममा चेन्ज गर्न सकिन्छ। खाउ भनेको किन्नु, खाइ मास भनेको किन्छु, अरू हुँदा चाहिँ किन्नुहुन्छ भन्ने मिनिङ लाग्छ। त्यसै गरी बीमा जाउँ, खाइ मोनो हैन। अब यो मोनो मेरो अघिल्लो भिडियोमा पनि यो मोनोको भिडियो थियो है त। यो मोनो भनेको के हो त? वस्तु, चिज है त। अब यो खा इ मोनो, अब यसमा के गर्नु पर्यो भन्दाखेरि मासलाई काट्नुपर्छ। मासलाई काटेपछि के रहन्छ त? खा इ रहन्छ, अनि पछाडि के लाउनु पर्यो? मोनो लाउनु पर्यो। अनि त्यही भएर खा इ मोनो हुन्छ। खाइ मोनो भनेको के भयो त? अब यसको चाहिँ सपिङ है। खाइ मोनो भनेको के हो त? सपिङ। यो चाहिँ सपिङको खान्जी हो। त्यसै गरी दुईमा छ, दुईमा छ सुकी हैन। यो सुकी हेर्नुहोस् त, यहाँ यो झन्डै यो ओन्ना भनौँ न, ओन्नाको खान्जी जस्तो देखियो, ओन्ना हैन। अनि यो चाहिँ को बच्चाको खान्जी हैन। त्यही भएर यो चाहिँ ओन्नाको खान्जीमा बच्चाको खान्जी मिसायो भने के अनि के हुने भयो? सु हुने भयो। अनि सुमा के थप्यो भने सुकी भयो। यो चाहिँ के हो त? ना एडजेक्टिभमा पर्छ हैन। सुकी ना, यसरी सुकी ना, सुकी, सुकी खान्जी हो। अब यो सुकी भनेको के हो त? यो लाइक हैन, मन पराउनु हैन। अनि अर्को छ दाई हैन। दाईमा यो दाई खान्जी, यो दाईको खान्जी मात्रै नभएर यो ओकीको खान्जी पनि हो। यो ओकी बिग हैन। यसको मेरो अर्को भिडियोमा आउँछ है यसको बारेमा। यो ओकी अथवा दाई, अहिले चाहिँ यहाँ दाई लाग्छ है। यसको चाहिँ मेरो अर्को भिडियोमा आउँछ, त्यतिखेर मजाले बुझाइदिउँला है त। अब अहिले चाहिँ के लाग्यो त? दाई लाग्यो। दाईमा अनि फेरि सुकी थप्यो भने के भयो त? दाई सुकी भयो। यो पनि नायक जेटमै पर्छ है त। दाई सुकी भनेको के हो त? लाइक भेरी मच हैन, लाइक भेरी मच हैन। सुकी भनेको चाहिँ मन पराउनु, दाई सुकी भनेको चाहिँ अति नै धेरै मन पराउनु है त। त्यसै गरी तिनमा जाउँ, यो चाहिँ मिजी खाइको खान्जी हो है त। मिजी खाई, मिजी खाई भनेको के हो त? सर्ट, सर्टको खान्जी हो है त, छोटो हैन। नागाईको हान्ताई मिजी खाई है। नागाई खान्जी चाहिँ अर्को भिडियोमा आउँछ है त। त्यसै गरी चारमा जाउँ, चारमा के छ त? यो अब यो तपाईँहरूले यसलाई कसरी गर्ने भन्दाखेरि सुरुमा यस्तो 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 गर्नु पर्यो, अनि यी काताकानीको यी जस्तो गर्ने, अनि यस्तो अनि यस्तो गर्नु पर्यो है यो खान्जी। अब यसको चाहिँ दुईटा मिनिङ लाग्ने भयो, हाना अनि खा लाग्ने भयो है त। अब यहाँ एमा छ, एमा के छ त? हाना। हाना भनेको के हो त? फ्लावर। यो चाहिँ फ्लावरको खान्जी हो। अर्कोमा छ बीमा, अब यो का, यो कामा बिन थप्यो भने के भयो त? खा बिन हैन। खा बिन भनेको के हो त? यो फ्लावर भास, यो फ्लावर भासको खान्जी हो। त्यसै अर्कोमा जाउँ सीमा, अब फेरि हानामा फेरि मी थप, यो मी भनेको हेर्नु, लुक, लुकको खान्जी होइन त। हानामा मी थप भने के भयो त? अब हानामी। तपाईँलाई हानामी थाहा छ नि, साकुरा फुल फुलेको बेलामा त्यहाँ गएर चाहिँ रमाइलो गर्नु, पिकनिक खानु हैन, मोज मस्ती गर्नु, त्यो दिनलाई के भन्छ त? हानामी भन्छ है त। हानामी यानि कि के हो त? यो साकुरा फुल फुलेको दिन चाहिँ रमाइलो गर्नु हैन।
रमाइलो गर्नु, जस्तै पिकनिक खानु, घुम्नु, फोटो खिच्नु हैन, रमाइलो गर्नुलाई के भन्छ त? हानामी भन्छ है त। हाना भनेको फ्लावर, साकुरा भइहाल्यो हैन। अब यसमा चाहिँ साकुरा बुझिन्छ है त हैन। हानामी फुल हेरेर चाहिँ फुल हेर्नु, हाना भनेको फुल, मी भनेको हेर्नु, त्यही भएर फुल हेर्नु भनेको चाहिँ हानामी। तर यो केसमा चाहिँ अब जापानिजहरूले प्रायः चाहिँ फुल हेर्नु त साकुरा फुल चाहिँ मजाले उनीहरू चाहिँ रमाइलो गर्छन् त्यो दिन। त्यो दिनलाई के भन्छ त? फुल हेर्ने दिनलाई के भन्छ त? हानामी भन्छ। सिम्पल तरिकाले बुझ्ने हो भने तपाईँहरूले यसरी बुझ्दा पनि हुन्छ। फुल भोज हैन, हाम्रो नेपालमा चाहिँ वनभोज भन्छौँ हैन, जङ्गलतिर गएर रमाइलो गर्ने हैन। जापानिजहरूको चाहिँ फुलभोज हैन, फुल हेर्दै, साकुरा फुल हेर्दै रमाइलो गर्ने फुलभोज, यसरी बुझ्दा पनि हुन्छ। एक प्रकारको उनीहरूको यो पिकनिक जस्तो पनि हो। अर्कोमा छ गोबानमा, गोबानमा छ मी, मीको खान्जी हो यो है त। यो मी भनेको हेर्नु खान्जी। तपाईँले यसलाई यसरी गर्नु पर्यो, यस्तो यस्तो अनि यस्तो गर्नु पर्यो है त। यस्तो गरिसकेपछि अनि तल यस्तो गर्ने। अब के भयो त? अब यो चाहिँ मीको खान्जी। अब मीमा रु थप्यो भने के भयो त? मिरु भयो हैन। मीमा रु थप्यो भने के भयो त? अब मिरु भयो। मिरु भनेको के हो त? हेर्नु हैन, लुक। यसरी कुन क्रियामा पर्छ त? यो भक्टुमा पर्छ हैन। अब यसको मास फर्म हेर्ने हो भने चाहिँ त्यो रुलाई काट्नु पर्यो, रुलाई काटेर अनि के लाउनु पर्यो त? मास लाउनु पर्यो। अब के हुन्छ त? मी मास। मी मास भनेको चाहिँ के हो त? हेर्छु, यसरी हैन। मी मास भनेको के हो त? हेर्छु। अब डिक्सनरी फर्ममा चाहिँ के हुन्छ त? फेरि रु हुन्छ, मिरु। मिरु भनेको चाहिँ हेर्नु, भक्टु यो। अर्कोमा छ बीमा मिसेरु हैन। अब मीमा के लाउनु पर्यो त? सेरु लाउनु पर्यो, मिसेरु। यो चाहिँ डिक्सनरी फर्म भयो। अनि तल चाहिँ मिसेमास, यो चाहिँ के हो त? मास फर्म हुने भयो। मिसेरु भनेको देखाउनु, मिसेमास भनेको देखाउँछु, अरू हुँदा देखाउनुहुन्छ यसरी हैन। यसको मिनिङ के हो त? टु सो हैन, देखाउनु। त्यसै गरी रोकुबानमा छ, रोकुबानमा चाहिँ यो चाहिँ एगो, एगोको चाहिँ एको मात्रै खान्जी हो। तपाईँले यसलाई यस्तरी यस्तरी अनि यस्तो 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 गर्न सक्नुहुन्छ, यसरी बनाउन सक्नुहुन्छ। अब के भयो त? अब यो ए मात्रै भयो। अब ए मात्रै हुँदा त मिनिङफुल हुँदैन। अब यसको पछाडि के थप्नु पर्यो त? गो थप्नु पर्यो, यसरी गो। अब गो थप्ने के भयो त? अब ए गो, यसरी एई गो। अब ए गो भनेको के हो त? English language. English ल्याङ्ग्वेजलाई के भन्छ त? ए गो भन्छ। त्यसै गरी नानाबानमा छ, नानाबानमा चाहिँ गो हैन। यो चाहिँ गो भनेको के हो त? ल्याङ्ग्वेज। अब यो चाहिँ ल्याङ्ग्वेजको खान्जी हो, भाषाको खान्जी हो है। भाषालाई के भन्छ त? गो भन्छ। अब तपाईँहरूले चाहिँ यस्तो खालको पनि भेट्नुहुन्छ, यस्तो खालको पनि भेट्नुहुन्छ है। अब यो माथि चाहिँ चारवटा लाइनमा फर्स्ट लाइनको चाहिँ यस्तो छड्के पनि भेट्न सक्नुहुन्छ, अथवा चाहिँ यस्तो नभेटिकन डाइरेक्ट यसरी सिधा 1 2 3 4 यस्तो सिधा पनि भेट्न सक्नुहुन्छ। कन्फ्युज नहुनु है त, यिनीहरूको मिनिङ एउटै हो है त। अब यो माथिको एमा, यो एमा गो थपो, यो गो थप्ने के भयो त? अब एई गो, ए गो भनेको के भयो त? अब इङ्ग्लिस ल्याङ्ग्वेज भयो हैन। तपाईँहरूले यस्तो पनि भेटाउन सक्नुहुन्छ सिधा धर्कवाला एई गो, एई गो भनेको के हो त? English language. त्यसै गरी नेपारू गो, अब यो गो भनेको के हो त? गो भनेको ल्याङ्ग्वेज हो, भाषा हो। त्यही भएर नेपारू गो भनेको चाहिँ नेपाली ल्याङ्ग्वेज हैन। तपाईँहरूले यसलाई चाहिँ यस्तो सिधा पनि भेट्न सक्नुहुन्छ है, कन्फ्युज नहुनु, मिनिङ एउटै हो हैन, मिनिङमा असर छैन है त। यस्तो पनि भेटिन्छ, यस्तो माथि छड्के गएको र अथवा सिधा गएको पनि भेटिन्छ है त, कन्फ्युज नहुनु होला। त्यसै गरी हाचिबानमा छ। अब हाचिबानमा चाहिँ हैन अघि जसरी यो गोको यो अगाडिको पार्टको माथिको यस्तो गएको थियो नि, यसको पनि सेम त्यस्तै हो, माथिको पार्ट चाहिँ छड्के जान्छ या त सिधा हैन, जसरी आए पनि मिनिङ के हो त? एउटै हो है त। अब यसको चाहिँ दुईटा मिनिङ लाग्ने भयो, इ अनि कोतो है, इ अनि कोतो। अब यो इमा उ थप्यो भने के भयो त? अब इ उ भयो, इ उ। अनि यसको मास भने चाहिँ के हुने भयो त? अब इ मास हैन। यो उ, उ चाहिँ केमा गयो त? उ चाहिँ इमा गयो, अनि के लाग्यो त? मास।
इमास। यसरी माथिको डिक्सनरी फर्म भयो, तलको के भयो त मास फर्म भयो हैन। अब यसको दुईटाको मिनिङ चाहिँ के हो त? टु से हैन, से भन्नु भनेको, इ भनेको भन्नु, इमास भनेको भन्छु। यसरी अरू हुँदा चाहिँ भन्नुहुन्छ भन्ने मिनिङ लाग्छ है त। अब यो खान्जी चाहिँ इको मात्रै नभएर कोतो पनि हुने भयो। कोतोमा बा थप्यो भने के भयो त? अब कोतो बा भयो यसरी हैन। अब कोतो बा भनेको के हो त? वर्ड मिनिङ, शब्दकोशलाई के भन्छ त? कोतो बा भन्छ यसरी। अर्को क्युबानमा छ, क्युबानमा चाहिँ यो चाहिँ हाको खान्जी है त। अब यो तपाईँले गर्दाखेरि सुरुमा यस्तो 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 गर्नु पर्यो, अनि यस्तो गर्नु पर्यो, अनि यस्तो, अनि यसरी काट्नु पर्यो, अनि तल चाहिँ यस्तो गरेर यस्तो गर्नु पर्यो। यो चाहिँ के खान्जी भयो त? अब हाको खान्जी भयो। अब यो हा भनेको के हो त? लिफ, LEAF, leaf, पत्ता है, यो पत्ता खान्जी भयो है त। अब यो पत्ताको खान्जी मात्रै नभएर हैन, अब यो बाको पनि मिनिङ लाग्छ हैन त, जस्तै कोतोमा बा हैन। अब यो पत्ताको खान्जी चाहिँ यहाँ थप्यो भने के भयो त? अब बामा चेन्ज भयो हैन, त्यही भएर कोतो बा यसरी हैन। अब यो कोतोको खान्जी यो भइहाल्यो हैन, अनि यो हा चाहिँ केमा गयो त? बामा गयो, अनि त्यही भएर यो हाको खान्जी चाहिँ यो भयो। तर चाहिँ पढ्दाखेरि चाहिँ बा पढ्नुपर्छ, त्यसै कोतो बा यसरी। कोतो बा भनेको के भयो त? अब यही हो, यही वर्ड मिनिङ नै हो है त। अर्कोमा छ बीमा, अब यो हा भनेको के हो त? लिफ हैन। अब पत्तालाई हा मात्रै नभनिकन हाप्पा पनि भन्ने गर्छ है त। हाप्पा कन्फ्युज नहुनु है त। हामा सानो चु अनि पा, हाप्पा, हाप्पा भनेको के हो त? लिफ यसरी है त। हा भनेको लिफ हो, हाप्पा भनेको पनि के हो त? लिफ हो। अर्कोमा छ क्युबानमा। अब यो चाहिँ तपाईँहरूले यसलाई सुरुमा यस्तो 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 गर्नु पर्यो, यस्तो गरेर चारपाटे बक्स बनाएर भित्र धर्का तान्ने दुईटा, अनि यस्तो गरेर तिन गरेर यस्तो गर्ने है त। अब यो के को खान्जी हो त? मिची अनि दौको खान्जी हो है त। अब एमा छ मिची, मिची भनेको के हो त? बाटो, यो चाहिँ बाटोको खान्जी हो है त, रोडको खान्जी हो। अब हेर्नुहोस् त, अब यो चाहिँ मिची मात्रै नभएर दौ पनि हुने भयो, दौ हैन, स्या दौ हैन। अब यो चाहिँ खास गरी यो सिङ्गल हुँदा चाहिँ के हुने भयो त? कुरुमा कारको खान्जी हो। तर यसमा चाहिँ फेरि जोइन हुँदा चाहिँ के हुने भयो त? अब स्या हुने भयो हैन। स्यामा दौ थपो, स्या दौ, स्या दौ भनेको के हो त? अब रोडवे यसरी है त। त्यसै गरी 10मा जाउँ। 10मा चाहिँ के छ त? अब यो खान्जी तपाईँलाई थाहा छ होला, यस्तो गर्ने, यस्तो अनि यस्तो यस्तो गर्ने। अब यो खान्जी के को हो त? मिजुको खान्जी पनि भयो, अर्को चाहिँ सुईको खान्जी पनि भयो है त। उता माथि हेर्नुहोस् एमा, अब यो मिजुको खान्जी हो। मिजु भनेको के हो त? पानी, वाटर। अब यो वाटरको खान्जी पनि भयो, पानीको खान्जी भयो हैन। पानीको खान्जी नभइकन सुई पनि हुने भयो हैन। अब सुईमा योबी थप्यो भने के भयो त? अब सुई योबी भयो हैन। निची योबी, गेची योबी, खायोबी, सुई योबी, मक योबी, किनुबी, दो योबी। यसको चाहिँ मेरो अघिल्लो भिडियोमा छ है त, यसको बारेमा हजुरले हेर्नुहोस् है त। अब सुई योबी, अब यो चाहिँ मिजु मात्रै नभएर सुई पनि हुने भयो। सुईमा योबी थप्यो भने के भयो त? अब सुई योबी भयो। सुई योबी भनेको के हो त? वेनसडे हैन, वेनसडे। त्यसै गरी सीमा जाउँ। सीमा चाहिँ अब सुई, सुईमा दौ हैन, यो दौ थप, यो खान्जी दौ खान्जी हो। सुईमा दौ थप्यो भने के भयो त? अब सुई दौ भयो है त। सुई दौको मिनिङ के हो त? वाटर सप्लाई। वाटर सप्लाईलाई के भन्छ त? सुई दौ भन्छ है त। सुई दौ भनेको के हो त? वाटर सप्लाई भनेको है त। त्यसै गरी 10मा जाउँ। यो चाहिँ चुकुरुको खान्जी हो है त। अब यो कसरी गर्ने भन्दाखेरि सुरुमा यसरी गर्नु पर्यो हैन, काताकानाको इ जस्तै गर्नु पर्यो। अनि त्यसै गरी यस्तो गर्ने, यस्तो यस्तो, अनि दुईटा धर्का तान्ने। अब के भयो त? यो चुकु मात्रै भयो हैन। अब चुकु मात्रै हुँदा त मिनिङफुल हुँदैन। अब यसमा के लगाउनु पर्यो? रु लाउनु पर्छ। रु लगायो भने चुकुरु, यो चाहिँ पकाउनुको खान्जी हो। अब चुकुमा रु थप्यो भने के भयो त? अब चुकुरु, यो चाहिँ डिक्सनरी फर्म भयो भने यो चाहिँ चुकुरी मास भने के हो त? मास फर्म भयो। अब यो रु हैन, चुकुरु चाहिँ कुन क्रियामा पर्छ त? यो चाहिँ भवनमा पर्छ। त्यही भएर रु केमा गयो? रिमा गयो, अनि के लगाइन्छ? मास, अनि चुकुरी मास। यसरी माथिको डिक्सनरी फर्म, तलको मास फर्म है त। अब चुकुरुको चाहिँ दुईटा मिनिङ छ है त, टु मेक अनि प्रोड्युस हैन, पकाउनु अनि बनाउनु भन्ने पनि मिनिङ बुझिन्छ। जस्तै गोहानो चुकुरी मास, खाना पकाउँछु, उचियो चुकुरी मास भनेको घर बनाउँछु भन्ने पनि मिनिङ बुझाउँछ। त्यसै गरी 11मा जाउँ। अब यो चाहिँ खाएरुको खान्जी हो। यो चाहिँ कसरी गर्ने भन्दाखेरि काताकानाको री हैन, अनि यसलाई चाहिँ उल्टो इ गर्नु पर्यो हैन, अनि यस्तो गर्ने, अनि यस्तो गर्ने, अनि यस्तो गर्ने हैन। यो चाहिँ हाम्रो शिवजी भगवानको त्रिशूल जस्तै दुईटा तल झारिदिने क्या उल्टो। अनि यसमा अब यो के भयो त? अब यो खाए मात्रै भयो हैन, अब खाए खाएको खाए मात्रै भयो, अहिले मिनिङफुल छैन। अब यसमा रु हाल्यो भने के भयो त? बल्ल मिनिङफुल हुने भयो, खाएरु। यो चाहिँ खाएरुको खान्जी हो। यो कुन क्रियामा पर्छ त? यो चाहिँ अपवाद भवनमा पर्छ, रेगाई भवान हो यो, यानि कि भवान नै हो यो। खाएरु भनेको चाहिँ आफ्नो घर देश कोठा फर्कनुमा युज हुन्छ यो भव है त। अब खाएरु आफ्नो घर देश कोठा फर्कनु भन्ने मिनिङ बुझिन्छ भने अब यो मास फर्ममा चाहिँ के हुने भयो त? खाएरी मास हुने भयो। अब यो रु केमा गयो त? रु चाहिँ रिमा गयो, अनि के लाइन्छ? मास लाइन्छ। अनि खाएरी मास आफ्नो घर देश कोठा फर्कन्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी 12मा जाउँ। अब यो खान्जी कसरी गर्ने भन्दाखेरि सुरुमा यस्तो यस्तो गर्नु पर्यो, अनि सिधा तान्ने, अनि फेरि सिधा तानेर अनि यस्तो यस्तो गर्नु पर्यो। अब यसको मिनिङ के भयो त? आ अनि खाइ भयो। यसको दुईटा मिनिङ लाग्ने भयो, आ अनि खाइ। अब यो आमा उ थप्यो भने के भयो त? आ उ। अब यो आउको खान्जी हो हैन, यो चाहिँ डिक्सनरी फर्ममा पर्यो, यो चाहिँ मास फर्म हो हैन। अब उ चाहिँ केमा गयो त? इमा गयो, अनि के लाग्यो? मास, आइमास हैन। यो कुन क्रियामा पर्छ त? यो भवानमा पर्छ। अब आऊ भने पनि आइमास भने पनि मिनिङ त एउटै हो। यसको मिनिङ के हो त? मिट, भेट्नु है त। आऊ भनेको भेट्नु, आइमास भनेको भेट्छु, अरू हुँदा चाहिँ भेट्नुहुन्छ। त्यसै गरी अब आ मात्रै नभएर खाइ पनि हुने भयो हैन। अब खाइमा गी थप्यो भने के भयो त? अब खाइगी भयो हैन। खाइगी भनेको के हो त? अब यो चाहिँ मिटिङ, यो चाहिँ मिटिङको खान्जी भयो हैन त। खाइमा गी थप्यो भने के भयो त? खाइगी। त्यसै गरी अर्कोमा चाहिँ फेरि खाइमा वा थप्यो भने के हुने भयो? फेरि खाइवा हुने भयो, खाइवा है। खाइमा वा थप्यो भने के हुने? खाइवा। खाइवा भनेको के हो त? कन्भर्सेसन है। खाइवा भनेको के हो त? कन्भर्सेसन, कुराकानी है। यो खाइवाको चाहिँ मेरो अर्को भिडियोमा यसको फुल खान्जी आउँछ है त। त्यसै गरी डीमा जाउँ। डीमा पनि फेरि खाइ छ, खाइमा स्या थप्यो भने के भयो त? खाइस्या। खाइस्या भनेको के हो त? कम्पनी। खाइस्या भनेको के हो त? कम्पनी है। यो यिनीहरूको बारेमा चाहिँ मेरो अर्को नेक्स्ट भिडियोमा यिनीहरूको चाहिँ फुल कम्प्लिट खान्जी आउँछ है त। अब मैले तपाईँहरूलाई स्या पढाउनु बाँकी छ, अनि स्या पढाइसकेपछि बल्ल के हुन्छ त? कम्प्लिट खान्जी हुन्छ। यसरी नै हामीले खान्जीहरू चाहिँ बुझ्न सकिन्छ। आज भिडियोहरू कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो गोजाइमासु।